पुरै मेसैसँग खाएको के यो बारीमा त। ल साथीहरू, पिँडालुमा लाग्ने किरा चाहिँ यस्तो हुँदो रहेछ। हेलो साथीहरू, welcome back छ my new vlog video. आज पनि म तपाईहरु सामु न्यू डे न्यू भ्लग भिडियोको साथ उपस्थित भइसकेको छु। अनि के छ कस्तो छ नयाँ ताजा खबर, धेरै दिनको बसाइपछि म चाहिँ आज तपाईहरु सामु नयाँ भिडियोको साथ उपस्थित भइसकेको छु। अनि धेरै धेरै मिस गरिराखेको छु म मेरा युट्युब फ्यामिलीहरूलाई। अनि के छ कस्तो छ नयाँ खबर, I hope हजुर सन्चै आरामै हुनुहुन्छ भन्ने एकदमै आशा राखेको छु र सन्चै आरामै रहनुहोला मेरो मनैदेखि कामना छ र म पनि सन्चै आरामै छु है साथीहरू। यतिखेर चाहिँ म बारीमा जाँदैछु। बारीमा चाहिँ मकैहरू बाक्लो भएको मकैलाई ठुटेर फाल्न अनि नभएको ठाउँमा चाहिँ मकैहरू रोप्न भनेर जाँदैछु। साथमा छ नाम्लो पनि है साथीहरू। त्यहाँ अलि पहिरो गएको ठाउँमा पनि मकै रोप्ने मल हालिदिने भन्नुहुन्थ्यो आमाले चाहिँ। अनि त्यही भएर मैले चाहिँ नाम्लो लिएर आएको मल बोक्नको लागि। डोका चाहिँ गोठमै छ हाम्रो। आजभोलि त साथीहरू पानी परेको परे परेको परे गरेर काम गर्न पनि दिँदैन है। मकैहरू चाहिँ ढाल्ने हुन लागेछ। अब बाहिरै चिसो भित्रै चिसो, सिक्सिको लाग्ने भइसक्यो। पानी नपर्दा पनि घामले मर्न आँटियो होइन, पानी पर्दा पनि सिक्सिको लागेर लास्टै भइहाल्छ गाइज। हेलो भन, नमस्ते भन सबैजनालाई।
हेलो, नमस्ते सबैजनालाई।
ल साथीहरू, हामी चाहिँ मल बोकेर बारीतिर जाँदैछौँ। कोदालो त्यो कोदालो नदेखेर कहाँ फाल्ने भन्नुहुन्छ?
कहाँ
हिँड। बाबुले पनि मकै रोप्ने अरे, त्यही भएर कोदालो बोकेर हिँडिरहेछ है साथीहरू।
हिँड
सानो मान्छेले नि काम गर्छ अरे।
चप्पल नलैजा हेर।
चप्पल नलग्ने,
नलैजा।
चप्पल चाहिँ हामी यहीँ छोडेर जाँदैछौँ। जुका आउने होला साथीहरू, हाम्रो बारीमा चाहिँ जुका आउँछ हेर्नु। हामी चाहिँ ठुरुरुरु कामछौँ जुका आयो भने। तर के गर्नु, अब खेतीपाती त गर्न परिहाल्यो। हाम्रो आमाले चाहिँ के भन्छ अरे, पिँडालुमा किरा मार्दै हुनुहुन्छ। कस्तो किरा हुन्छ र आमा पिँडालुमा?
कुरा नगर क्या,
खै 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 खै
यस्तो हुने त
हिँड्न बाबु, कस्तो हुने रहेछ म पनि चिन्छु क्या।
गइगयो उडेर।
यही हो। ए
यही किराले हग्छ। अस्ति एक मुठी मारे हामीले।
उड्यो हेर्नु त आमा,
उड्छ क्या, हेर्नु आज एक मुठी भएको छ।
हे भगवान्। ल साथीहरू, पिँडालुमा लाग्ने किरा चाहिँ यस्तो हुँदो रहेछ। हाम्रो चाहिँ पिँडालु यस्तो खाइदिएछ क्या, पिँडालुको पात ए खाइदिए हो नि होइन, पुरै पिँडालुको पातहरू डुला डुला पारिदिएछ क्या।
यस्तो डुले पारे हेर्नु।
अनि टोक्छ कति हग्या हेर्नु त, यी यता न।
टोक्नु गर्नुपर्छ अरे।
अब यही बाटो लाग्छ कि किरा?
यही बाटो लाग्छ क्या किरा।
ए यस्तो हुने रहेछ।
अस्ति एक मुठी मारे हामी।
ओ my God, चप्पल लाउने न कि, माटो कस्तो थुप्रिन्छ चप्पलमा, जुत्ता जस्तो हुन्छ, भाग्छ।
भाग्छ। खोइ खोइ नि म कोदालोले खाल्टा खनेर गाड्छु।
आमाले चाहिँ किरा छोपेर खाल्टा खनेर गाड्दै हुनुहुन्छ हेर्नु।
अस्ति
अब यसरी देखाउने हो भने भाग्छ अरे। यसको श्रद्धाञ्जली होस्।
श्रद्धाञ्जली होस् दे कोही किरा।
हेर्नु साथीहरू, खेतीपाती गऱ्यो है गाउँघरमा, पिँडालु रोप्छौँ हामीले चाहिँ, खाने बेला चाहिँ पाउँदै पाइन्न के किराले खाइदिएर। अनि यस्तो खालको किरा लाग्ने रहेछ, उडेर जाने रहेछ के मान्छे आयो भने। अनि यो किराले हगिदियो भने चाहिँ के भन्छ अरे, आस्नीबाट यत्र यत्र किरा पर्छ नि, त्यस्तै हुने रहेछ। कहाँबाट जाने हो?
हिँड क्या, केही हुन्न, हिँड। हिँड्न सक्दैन ते बिना चप्पल।
के बिजो काले, के बिजो? खाली खुट्टा हिँड्नै सक्दैन। हिँड दे, हिँड हिँड के किमला।
लर्केर लोट्लास् भनेर क्या।
अनि मार्दै मार्दै हिँड्छ साथीहरू। यहाँ त हेर्नु बाबुले यहाँ टेर्छ यो।
हो उता टेर्छु।
ओ my God, कति बाक्लो मकै हो हाम्रो, हे भगवान।
अब नफालेर के हाल्नु रे? अपाइ त लटले पनि आउनु भएछ। के घोप्टा है मोलो नि।
गयो एकपट्टि हत्तेरी माटो पनि यहाँ त बिल्कुल भइगयो त।
माथि माथि जा बाबु, म यहाँ मोल हाल्छु फेरि। अब भयो नि नहाल्ने।
ल त साथीहरू, हामीले मल पनि छिटाइसक्यौँ। मल खताउँदाखेरि त खुइ त गयो नि, नजाने जस्तो बुढी नातिले खन्याप छ न यहाँ।
अघि फालिदियो कि मोल यहाँ
त्यसरी खन्ने हो र बिरुवा रोप्ने पनि हो क्या, खन्ने मात्र होइन। ल साथीहरू, हामीले चाहिँ मकै रोप्दैछौँ यता यहाँ खाली भएको ठाउँमा। म चाहिँ मकै ओखल्दैछु है। हाम्रो मकैमा चाहिँ किरा लागिसके हेर्नु त,
जता कता लाग्यो।
पुरै किराले काटिसके। मकै चाहिँ कुन ओखलम कुन ओखलम हुन्छ। ल न
मकैको उब्रिबाट मकैको उनमा हालिदिनु के माटो
माटो के हुन्छ आमा मकै उब्रिएर माटो गयो भने?
रोग लाग्छ, बुदामा माटो गयो भने।
ल साथीहरू, यसरी मकै पुऱ्याउँदाखेरि चाहिँ यहाँ मकैको गुबामा माटो गयो भने रोग लाग्छ अरे है। तपाईँहरूले पनि त्यस्तो नगर्नु होला, नजानेको कुरा आमाले सिकाउनु भयो आज। ल जुन बुट्टा हेरे पनि राम्रो देखिन्छ होइन, कति चाम्रो हो यो मकै चाहिँ साथीहरू। सब एकै नासे छ क्या, कोही साना कोही ठुला है। अनि एकदम काला मट्ठाको, अनि सब एक नासे देखिन्छ, फाल्न पनि खेर लाग्ने क्या। कुन ओखलो कुन ओखलो पो हुन्छ त।
के गर्ने कोठी बोल्नु
यत्रिको देखिन्छ त, कति बोल्ने हो क्या। आन्न त्यो। साथीहरू, हाम्रो यो बारीमा चाहिँ ढिकमा मकै नउम्रेर यस्तो खाली खाली भए, अनि हामीले चाहिँ यसरी मकै रोप्दैछौँ।
काम गर्दै उठाउ।
ल साथीहरू, हाम्रो चाहिँ हेर्नु त मकैमा यस्तो किरा लागेर ओ my God यस्तो भयो, यसरी खाएको यो मकै किराले। अनि यसको यो मकैको भित्र गुबामा चाहिँ किरा हुन्छ के, चिरेर हेऱ्यो भने यो नमार्ने भने त पुरै मकैहरू सखा पार्छ। पोहोर साल पनि यस्तै भएको थियो नि आमा, अहिले पनि यस्तै सानैदेखि लगाइहाल्छ।
यो त मार्ने हो क्या यस्तै त्यो चिरेर थोर थोरै लगाएको होला, धेरै लगाएको त दबाई छर्नु पर्छ र
यसरी चिरेर हेर्नु, दबाई पनि यस्तो गुबामा जान्न होला के, जान्छ।
जान्छ। सुगेसले मरिहाल्छ नि।
हेर्नु त यस्तो किरा हुन्छ के, हेर्नु त यस्तो किरा लाग्ने मकैको बिचमा।
मैले सोधेको छु यहाँ
अनि यो गुबा, मकैको गुबा खाइदियो भने चाहिँ कसरी मकै फल्छ होला। हामीले चाहिँ साथीहरू यो बारीमा आलु प्याज लसुन लगाउने अनि मल हालेको हाले गर्ने भए हुनाले मकै चाहिँ एकदमै मठाउँछ के, जहिले पनि सबैभन्दा अगाडि चाहिँ यही ढाल्ने हुन्छ। मकै ढाल्दै हामी चाहिँ मकैहरू चाहिँ एकदमै बाक्लो पनि छ, ओखलेर फाल्दै ढाल्दै गर्नुपर्ने हुन्छ साथीहरू। हामीले चाहिँ यसरी लात्तीले ढाल्छौँ हाम्रो गाउँघरतिर मकै।
प्राय ठाउँमा चाहिँ गोरुले जोतेर पनि ढाल्नुहुन्छ होला है। हामीले चाहिँ यसरी लात्तीले कुचेर बिस्तारै लट्काएर ढाल्छौँ। फाइनली साथीहरू, हामीले मकै ढालेर पनि सक्यौँ। यो गराएको है, अन्तको चाहिँ हामीले ढाले छैनौँ। अब यो चाहिँ ठुला ठुला भावनाले आज ढाल्यौँ, अरू मकै चाहिँ ठुला भएन खासै, पछि ढाल्ने हो है। आजको भिडियो चाहिँ यति नै। फेरि पनि आउने दिनहरूमा यस्तै यस्तै गाउँले भ्लग भिडियो लिएर आउनेछु। पानी पनि पर्यो साथीहरू, सबैजनाले बाई बाई। आजको भिडियो कस्तो लाग्यो लास्टसम्म हेरिदिनु भएको सबैजनालाई धेरै धेरै धन्यवाद।